भन्न खोजेको के हो कि जसरी अहिले धेरै कुरा आइसकेछ, ताजिया अब आलम त हामी जो रातभरि हामी घुमाउँथ्यौँ, सबैको मनौती आलम हुन्थ्यो, तर त्यो पनि हामी स्थगित गरेर ताजिया त अब स्थगित हुन सक्दैन, किन ताजिया हामी आफ्नो घरको अगाडि जुन ठाउँमा राख्छौँ त्यही ठाउँमा राख्ने हो, त्यही ठाउँमा पूजापाठ गर्ने हो। त्यसपछि भोलिको दिनमा 10 तारिकको दिनमा हामीहरू कोसिसमा छौँ कि चाहिँ यो भिडभाड नहोस्। हर वार्डमा टोल टोलबाट चाहिँ नि 10-10 ताजिया 5-5वटा ताजिया गएपछि कर्बलासम्म त्यो कमसेकम भिडभाड हाम्रो कम हुन्छ। जब हामीले समय हुन्न त्यो 12 बजेदेखि 11 बजेदेखि हामी सुरुवात गरिहाल्छौँ, त्यो भिड हुने कोही छैन। किन पहिला के हुन्थ्यो ल।
सर्वप्रथम अस्सलामु अलैकुम, नमस्ते, बिस्मिल्लाहिर्रहमानिर्रहीम। कोरोना छ बेरहम, गर्नु कुनै पनि करम र मान्छे मार्ने यसको धर्म। अर्थात् हामी विगत 5 महिनादेखि विभिन्न कार्यक्रमहरू, धार्मिक कार्यक्रमहरू स्थगित गर्दै आएका, चाहे त्यो मस्जिदभित्र नमाज होस्, चाहे मदरसाहरूमा बच्चाको विषय होस्, चाहे त्यो हाम्रो रोजा होस्, चाहे त्यो हाम्रो ईदको नमाज होस्, चाहे त्यो बकरीदको नमाज होस्, चाहे त्यो शबे बरात होस् र चाहे त्यो मोहर्रम होस्, हामी सम्पूर्ण कार्यक्रमहरू अहिलेसम्म त्यो देशको गम्भीर परिस्थिति र गम्भीर अवस्थाको कारण देशमा कोरोना बढ्दैछ, तसर्थ सम्पूर्ण कार्यक्रमहरू मुस्लिम समुदायले आफ आफ्नो घरभित्र मनाउँदै आएका छन्। र अन्तमा हामी यो कोरोनाकै कारण आज हाम्रो यो महान पर्व र यो मुस्लिम समुदाय र इस्लाम धर्मावलम्बीको पहिलो महिना हो, नयाँ वर्ष हो र यो नयाँ वर्षमा हजरत इमाम आली मकाम हजरत हुसैन रजी अल्लाह ताला अन्हुको शहादतको दिन हो र यो शहादतको दिनमा मुस्लिम समुदायले मनाउँदै आएका मोहर्रमका जुलुसहरू सम्पूर्ण कार्यक्रम स्थगित गरिएको छ। र हामीले दुईटा दिन मात्रै आफ्नो घरमा ताजिया राख्ने र आफ्नो तरिकाबाट दुई दुई चार चारजना दस दसजना मिलेर त्यो ताजियालाई सेलाउने, कर्बलासम्म पुर्याउने हाम्रो यो कार्यक्रम रहेको छ। र साथीहरू, मुस्लिम समुदायले नेपाल सरकारले दिएको गाइडलाइनभित्र नै आफ्नो कार्यक्रमहरू गर्दै आएको छ र हामी कुनै पनि यस्तो काम गर्नु हुँदैन कि समुदायभित्र कुनै पनि गम्भीर असर पुगोस्। र हामी गम्भीर छौँ, हर विषयमा गम्भीर छौँ। नेपाल सरकारको गाइडलाइनभित्र हामी काम गरिरहेका छौँ र गर्ने पनि छौँ। यसको पूर्ण रूपमा हामी संयुक्त मोहर्रम कमिटीका अध्यक्षज्यूहरू हामी पटक पटक बसेर यसको योजना बनाएका छौँ र यो योजना अन्तर्गत हाम्रो एउटा विज्ञप्ति छ र त्यो विज्ञप्ति अनुसार हामी काम अगाडि बढाउँदैछौँ र त्यो तपाईँहरूको हातमा अहिले पुग्छ। साथीहरू, हामी चन्दाको पुरा काम सहयोग जुन कर्बला या मोहर्रमको जति पनि सहयोग थियो त्यो पनि कार्यक्रम स्थगित गरेका छौँ हामी कुनै पनि, किनकि अहिले मुस्लिम समुदाय र अरू समुदाय, सम्पूर्ण समुदाय अहिले आर्थिक रूपमा कमजोर हुँदै गएका छन्। त्यसैले चन्दा या सहयोग कुनै पनि मोहर्रम कमिटीले लिने छैन र कुनै यो र त्यो नाममा कुनै पनि बहानामा सहयोग लिने छैन र दिनु पनि हुँदैन, किनकि अहिले त्यो गरिबहरू भोकै मर्दैछन् र मुस्लिम समुदायले यो कोरोनाको बिचमा हाम्रो यो सहरभित्र र गाउँ गाउँमा गएर सहयोग बाँड्दै आएका छन्। र यही सन्दर्भमा धम्पोची मोहर्रम कमिटीले दाल र रोटी गरिबहरूलाई वितरण गर्दै आएको छ।
जुन दिनदेखि 1 तारिक सुरु भएको छ, अर्थात् 5 तारिकदेखि, 5 गतेदेखि सुरु गर्दै आएको छ र त्यो गर्दै रहन्छ। हामी चाहन्छौँ यो देशबाट, हामी दुवा गर्न चाहन्छौँ यो देशबाट कोरोना भन्ने जुन बिरामी छ त्यो मुक्त होस् र समुदायले जहिले पनि सरकार र सरकारले दिएको गाइडलाइन स्थानीय प्रशासनसँग समन्वय गरेर अगाडि बढ्दैछ र त्यही सन्दर्भमा हामी आज मोहर्रमको सम्पूर्ण कार्यक्रमहरू मुस्लिम समुदाय लगायत अरू समुदायले पनि यो मोहर्रम पर्व मान्छ। यो मोहर्रम यस्तो पर्व हो, थारू, हिन्दू, मुस्लिम संयुक्त रूपमा यो कार्यक्रम हुने, मोहर्रम हुने कार्यक्रम हो। यो सम्पूर्ण कार्यक्रममा आफ्नो घरमा मनाउन म अनुरोध गर्दै र हामी भर्खरै प्राप्त हम समाचार अनुसार श्री श्री 1008 नागा बाबाको जो अवसान भएको छ, हामी दुखी छौँ र भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दछौँ, किनकि यो जुन उहाँले पनि शान्तिको बाटो र उहाँले हाम्रो मोहर्रम र दसैँ हुँदा उहाँको अहम भूमिका हुन्थ्यो र आज हामी यही मोहर्रमको बेलामा उहाँको जो अवसान हुनुभएको छ, उहाँ लीन हुनुभएको छ, हामी भावपूर्ण श्रद्धाञ्जली अर्पण गर्दै तपाईँहरूको प्रश्नको जवाफ हामी थप दिनेछौँ। र अहिले दुई दुई चार चार मिनट हाम्रो अध्यक्षज्यूहरूले पनि आफ्नो कुरा राखेपछि यो कार्यक्रमलाई हामी छिटो नै समापन गर्छौँ र यति भन्दै म अहिले बिदा लिन चाहन्छु। धन्यवाद। वार्ड वाइज नै हुन्छ र हामी 10 भन्दा बढी एक घरको 5 र 10 जनाभन्दा बढी मान्छे जाँदैनन् एउटा। दोस्रो कुरा हो कि अब व्यक्तिगत हो, यो जुलुसमा जाँदै जान्न। मेरो घरको छ, म 4 बजी पहिला हिँड्थेँ जुलुसमा, अहिले म 11 बजी लैजान्छु आफ्नो घरबाट। पहिला थियो हामी 5 बजे चाहिने निस्किने, एउटा ठेला 5 बजे आउने, एउटा 6 बजे आउने, एउटा 3 बजे आउने, एउटा 2 बजे आउने। अहिले त्यो जुलुसको सिस्टमै सिद्धिएछ। अहिले त मान्छेले के गर्छ भने हामी त्यो दिन 2 दिन रोजा पनि बस्छौँ, 9 र 10, त्यो बहुत महत्त्वपूर्ण हो। त्यो रोजा मान्छे आएर पहिला के हुन्थ्यो भने कर्बलामा खोल्ने गर्थ्यो, कसैले त्यो जुलुस हिँड्दा हिँड्दै यो गौसिया मस्जिदको अगाडि खोल्थे। अहिले त्यो सिस्टमै छैन। अहिले त सिस्टम यो छ कि मान्छे त्यहाँ 12 बज्यो र त्यसपछि व्यक्तिगत रूपमा लैजाने कुराहरू छन् र कसैको यहाँ हुल जुलुस त्यो हुन्न। 2 जना छन्, 2 जना लिएर जान्छन्, 5 जना छन्, 5 जना लिएर जान्छन्, यो जुलुस हुँदै हुन्न। त्यही कारण यसमा हामी पनि सजग छौँ र हामी थप के गर्छौँ भने टोल टोलका साथीहरूलाई बोलाएर सिस्टम मिलाउँछौँ र तपाईँहरूले यस्तो यस्तो यति बजे लैजानुहोस्, दुई चारजना चाहिँ बसेर दुई दुईजना गरेर जानुहोस्। त्योभन्दा बढी त अब अहिलेको अवस्थामा हामी धेरै गम्भीर छौँ, पटक पटक भनिरहेछौँ। यो कोरोनाको कारण हामी गम्भीर छौँ र हाम्रो समुदाय कुनै पनि रिस्पोन्स यो उसको कोरोना सम्बन्धी लिन सक्दैन, किनकि अहिलेको अवस्था गम्भीर छ, मान्छेहरू मर्दैछन्, मान्छेहरूमा समुदायमा फैलिसकेको छ र त्यो समुदाय जब फैलिसकेको अवस्था छ त कसैले कसैको जिम्मा लिने अवस्था छैन। र अहिले समुदाय सचेत छ, हाम्रो समुदाय सचेत छ र हर कुराहरूमा कम्प्रोमाइज गरिरहेको छ। जस्तो हामी जुम्माको नमाज छोडेछौँ, किनकि जुम्माको नमाज अनिवार्य छ मुस्लिमहरूमाथि। हामी ईदको नमाज छोडेछौँ, हामी बकरीदको नमाज छोडेछौँ, हामी रोजाको चाहिने जो नमाज हुन्थ्यो आफ्नो सम्पूर्ण कार्यक्रम घरभित्र मनाएका छौँ। र यो अवस्थामा कुनै पनि हाम्रो समुदायको मान्छे यति सचेत छन् कि हामी दुईजना जानुपर्छ र एकैजना जानुपर्छ। र पहिले थियो ताजिया इन्डियाबाट आउँथ्यो, अहिलेको अवस्थामा त्यो ठुलो ठुलो ताजिया पनि हुँदैन, सानो ताजिया हुन्छ, एकजना उठाएर लग्ने अवस्था हुन्छ। किनकि पहिला त बार्डर खुलेको थियो, कोही नानपाराबाट ल्याउँथ्यो, कोही लखिमपुर, कोही बरेली, जो जसको जहाँसम्म ऊ हुन्थ्यो त त्यो हिसाबले ल्याउँथ्यो। अहिले त सानो ताजिया हुन्छ, व्यक्तिगत रूपमा मान्छेहरू लग्छन्। त्यसमा हामी गम्भीर छौँ र तपाईँहरू विश्वास गर्नुहोस्, हामी यो जुन कार्यक्रमहरू स्थगित गर्दैछौँ, वास्तविक कुरा हो कि मुस्लिम समुदायभित्र अलि भित्र चाहिँ नै आक्रोश छ। किनकि केही साथीहरूको भनाइ थियो कि राति हामी गरौँ, थोरै मान्छे भए पनि 10-15 जनाको उसमा गरौँ, तर हामी रिस्क लिन चाहेनौँ, कमिटीले रिस्क लिन चाहेन, कुनै पनि रिस्क लिन चाहेन। त्यही कारण पनि हामी यो सम्पूर्ण कार्यक्रम मुस्लिम समुदायले आफ्नो घरमा मनाउँछ, हामी यकिन र विश्वासको साथ भन्दैछौँ र यो हुन्छ पनि। तपाईँहरू हेर्नुहोला, यही हुन्छ जुन हामीले भनेका छौँ त्यही हुन्छ। ल धन्यवाद।
भव्य सभ्य तरिकाले मोहर्रमका सम्पूर्ण जुलुसहरूलाई, रात्रिका जुलुसहरूलाई स्थगित गरेका छौँ र जुनसुकै हामीहरूको कार्य।